Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गुटबन्दी अन्त्य गर्ने प्रस्तावसहित सुरु भएको नेकपा स्थायी कमिटी बैठक सकिँदा नेताहरूमा गुटको स्पष्ट छाया देखिएको छ। राजधानीमा एक सातासम्म चलेको बैठकमा बोल्ने अधिकांश सदस्यहरू अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपालको वरिपरि रहेर बहसमा केन्द्रित भएका थिए। बैठकमा ओली निकट नेताहरू सरकारको कामको बचाउमा केन्द्रित देखिए। प्रचण्ड पक्षधरहरू सरकारको आलोचना र पार्टी कामको समर्थनका रूपमा प्रस्तुत भए भने नेपाल पक्षीय नेताहरू सरकार र पार्टी कामबारे आक्रामक रूपमा प्रस्तुत भए। बैठकको दोस्रो दिन छलफलको उठान नै सरकारको कामको आलोचनाबाट भएको थियो। तर बैठक सकिँदा अध्यक्ष प्रचण्डले सरकारको कामका सन्दर्भमा स्थायी कमिटी सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिएनन्। बरु सरकारबारे प्रश्न उठाउनेहरूमाथि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल हाबी भए। उनले सरकारले गरेका कामको हिसाब किताब देखाउँदै काम गरेन भन्नु पूर्वाग्रह मात्रै भएको बताए। वरिष्ठ नेता नेपालले सरकार कहाँ कस्तो रूपमा छ हेर्न भए आफूसँगै लिएर जाने बताएका थिए भने उनी पक्षधर युवराज ज्ञावली, अष्टलक्ष्मी शाक्य, भीम रावल, बेजुराम भूषाल लगायतका नेताहरूले सरकारले जनताको वास्तविक समस्या सम्बोधन गर्न नसकेको आरोप लगाए। दुई पक्षबीच यसरी वादविवाद हुँदा अध्यक्षको भूमिका देखिनुपर्ने हो, स्थायी कमिटिका एक सदस्यले भने। तर उहाँले सरकारबारे प्रतिवेदनमै समीक्षा गरिएको छ, अरू केही बोलिरहन परेन भन्नुभयो। विश्लेषक टीका ढकाल स्थायी कमिटिको बैठक मूल मुद्दामा प्रवेश नै नभएको टिप्पणी गर्छन्। सरकारको नेतृत्व गर्ने पार्टीले सरकार सञ्चालनबारे व्यापक छलफल गर्नुपर्दथ्यो। प्रदेश र स्थानीय सरकारलाई मार्गनिर्देशन गर्ने कुरा हुन सक्दथे। तर उनले भने, तर छलफल एमसीसी, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध र पार्टीको सिद्धान्त जस्ता विषयमा धेरै अलमलियो। नेकपाभित्रको पक्ष विपक्ष सचिवालयले पनि देखियो, त्यसको छाया स्थायी कमिटीमा पर्यो। सम्भवतः यही प्रवृत्तिको जवाफ हुनुपर्छ। बैठकमा अध्यक्ष प्रचण्डले भने, केन्द्रीय नेताहरूकै आडमा तल्लो तहमा गुट बनाउने प्रवृत्ति एकातिर छ भने अर्कोतिर तल्लो तहमा ससाना गुटहरूलाई हाम्रै संरक्षण पनि छ। उनले यस्ता गुटहरू नभत्काएसम्म पार्टीलाई सुदृढ बनाउन कठिन हुने बताए। यस्तो बताइरहँदा स्वयं प्रचण्ड पनि गुटको अभ्यास गर्न चुकेनन्। स्थायी समिति बैठककै दौरानमा प्रचण्डले निवासमा पूर्व माओवादी पक्षधर नेताहरूको भेला भयो। राष्ट्रपतिले केही स्थानीय समिति सदस्यहरूलाई बोलाएर छलफल गरिन्। प्रधानमन्त्री निकट नेताहरू बैठकबारे ब्रिफिङ गरेर बालुवाटार गइरहे। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ नेकपामा जैविक एकीकरण नहुँदा यस्तो समस्या आएको र यसको असर स्थायी कमिटी बैठकमा परेको बताउँछन्। विचार, सिद्धान्त र सङ्गठनको एकीकरण हुनुपर्ने हो, तर नेकपाले 60-40को हिसाबबाट एकीकरण गरियो, श्रेष्ठले निष्कर्ष छ। यसले सङ्गठन बाहेक अरू विषयमा एकता हुन सकेन। अध्यक्ष प्रचण्डले महाधिवेशनका बेला मात्रै सिद्धान्तबारे छलफल गर्ने भन्दै सैद्धान्तिक बहस थालेका वामदेव गौतम, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ, शङ्कर पोखरेल, घनश्याम भूषाल लगायतलाई नेताहरूले भने मुख टालिदिएका छन्। नेतृत्व पार्टीलाई समावेशी बनाउने विषयमा पनि निर्मम देखिएको छ। अध्यक्ष प्रचण्डले समावेशीकरणको मुद्दा उठाउने अष्टलक्ष्मी शाक्य र पम्पा भूषाललाई अहिले सचिवालयमा महिला सदस्य थप्न नसकिने जवाफ मात्र दिएनन्, बाहिर यो विषय धेरै नउचाल्न निर्देशन पनि दिए। बैठकपछि शाक्यले भनिन्, हामीले लड्दै आएका छौँ, अझै लड्नुपर्नेछ। सचिवालयका बैठकमा विधि र विधान अनुसार पार्टी चल्नु पर्छ भनेर बारम्बार कुरा उठाउने वरिष्ठ नेता नेपालको माग स्थायी कमिटीमा पनि सम्बोधन भएन। यो सँगै नेपालले जोडतोड रूपमा उठाउँदै आएको पोलिट ब्युरो गठनको कुरा ओझेलमा परेको छ। नेकपाभित्र केही राम्रा अभ्यास सुरु भएका छन्। नेतृत्वबाट सम्बोधन होस् या नहोस्, कम्तीमा हामीले आफ्ना कुरा धक फुकाएर त भन्न पायौँ, स्थायी कमिटी सदस्य ज्ञावलीले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले नेपाली भूमि समेटेर भारतले जारी गरेको नक्सा अस्वीकार गर्ने निर्णय गरेको छ। आइतबार सम्पन्न पार्टीको स्थायी कमिटी बैठकले नेपाली भूमि लिपुलेख, लिम्पुवाधुरा, कालापानी समेटेर भारतले जारी गरेको नक्सा अमान्य र अस्वीकार गर्ने निर्णय गरेको हो। बैठकले महाकाली नदीको मुहान लिम्पुवाधुरा रहेको निष्कर्ष निकाल्दै कालापानी, लिम्पुवाधुरा, लिपुलेख र सुस्ता लगायतको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
प्रवक्ता श्रेष्ठले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना इन्डो प्यासिफिक रणनीति अन्तर्गत होइन भन्ने कुरा अमेरिकालाई औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्ने निर्णय गरिएको पनि बताए। अमेरिकाले MCC Indo Pacific अन्तर्गत होइन भन्ने स्पष्टीकरण दिएपछि यसमा रहेका अन्य भाषा परिमार्जन गर्ने विषयमा प्रधानमन्त्री र सरकारसँग छलफल गर्ने निर्णय गरिएको बताए। स्थायी कमिटी सदस्य भीम रावलले MCC को विषयमा बैठकमा उठेका विषयहरू सरकारले स्पष्ट पार्नुपर्ने र अमेरिकाले पनि यो इन्डो प्यासिफिक अन्तर्गतको परियोजना होइन भन्ने प्रश्न पार्नुपर्ने निर्णय भएको बताएका छन्। यसको जिम्मा पार्टीको सचिवालयलाई दिइएको उनले बताए। स्थायी कमिटिले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनका केही संशोधनसहित पारित गरेको छ। यसैगरी महासचिव विष्णु पौडेलद्वारा जारी विधान संशोधन प्रस्तावलाई अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने गरी पारित गरिएको प्रवक्ता श्रेष्ठले बताए। केन्द्रीय कमिटी बैठक पुस 23 गतेका लागि बोलाइएको छ। पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणका लागि प्रक्रिया छिटो अगाडि बढाउने निर्णय पनि बैठकले गरेको छ। पछिल्लो समय सडक दुर्घटनाहरू बढिरहेको सन्दर्भमा दुर्घटना न्यूनीकरणका लागि समग्र पक्षको अध्ययन गरी तदारुकताका साथ कदम चाल्न सरकारलाई अनुरोध गरिएको छ। साथै दुर्घटनामा ज्यान गुमाएका परिवारलाई उचित राहत र घाइतेहरूको उपचार गर्ने सम्बन्धमा पनि सरकारले ध्यान आकर्षण बैठकले गरेको छ। पार्टी एकीकरणका बाँकी रहेका काम केन्द्रीय कमिटी बैठक अगाडि नै सम्पन्न गर्नुपर्ने निर्णय स्थायी कमिटीले गरेको छ। मङ्सिर 29बाट बसेको स्थायी कमिटी बैठक आइतबार सातौं दिन सम्पन्न भएको हो। बैठकमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य समस्याका कारण सहभागी भएका थिएनन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले अमेरिकासँग नेपालले यसअघि नै गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता स्वीकार गर्नुअघि परराष्ट्र मन्त्रालय मार्फत अमेरिकासँग उक्त परियोजना इन्डो प्यासिफिक अन्तर्गत भए नभएको प्रश्न पार्न लगाउने भएको छ। गत आइतबारदेखि बसेको सत्तारूढ दल नेकपाको स्थायी समिति बैठकमा MCC बारे बहस लम्बिएपछि शनिबार सक्ने भनिएको बहस बैठक थप लम्बिएको मात्र छैन, बैठकमा नेताहरूले यसबारे प्रश्न नभई कुनै निर्णय गर्न नहुने अडान लिएका थिए। त्यसपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसबारे अमेरिकासम्म आवश्यक सोधपुछ गरिने प्रतिबद्धता जनाएका थिए। शनिबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले प्रतिवेदनमा सदस्यहरूले राखेका जिज्ञासाको जवाफ दिएर बैठक समापन गर्ने तयारी थियो। तर बैठकमा सहभागी अधिकांश सदस्यहरूले MCC बारे प्रश्न नभई उक्त सम्झौता स्वीकार गर्न नहुने अडान राखेपछि यसबारेमा थप छलफल गरेर मात्रै निर्णयमा पुग्नुपर्नेमा सबै नेता निष्कर्षमा पुगेका हुन्। समितिको बैठकमा सबै सदस्यहरूले दुवै प्रतिवेदनमाथि गत शुक्रबार नै धारणा राखिसकेका थिए। त्यसैले शनिबार अध्यक्ष र महासचिवले जवाफ दिएर बैठक समापन गर्ने तयारी थियो। शनिबार अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाफ दिए पनि त्यो जवाफ चित्त बुझ्दो नभएको भन्दै प्रश्न हुनुपर्ने माग नेताहरूले गरेका थिए। बैठकमा नेताहरू भीम रावल, रघुजी पन्त, देवेन्द्र पौडेल लगायतका नेताहरूले MCC सँग गरिएको सम्झौता नै पढेर सुनाएका थिए। MCC मा अमेरिकाको मात्र पैसा होइन, हाम्रो पनि झन्डै 14 अर्ब रुपियाँ खर्च हुन्छ। त्यसैले मल लगायत केही सदस्यहरूले MCC सहमतिका बुँदामा बढेर सुनायो। फेरि अमेरिकामा उसको लेखा परीक्षण गर्नुपर्ने, हाम्रो महालेखाले गर्न नपाउने अनि सम्झौता र हाम्रो कानुन बाँझिएको अवस्थामा नेपालको कानुन निष्क्रिय भएर सम्झौता लागू हुने यस्ता विभिन्न बुँदाहरू छन्। यसमा हाम्रो विरोध रह्यो, स्थायी समिति सदस्य रघुजी पन्तले भने। त्यस्तै उनले MCC Asia Pacific स्ट्रेटेजीको अङ्ग होइन भनेर नेपालको परराष्ट्र मन्त्रीले भनेको, तर अमेरिकाका पदाधिकारीहरूले MCC strategic part नै भएको भनेकाले यसबारे स्पष्ट हुन जरुरी रहेको पनि बताए। उनले सम्झौता देश र जनताको हितमा बढीभन्दा बढी हुनुपर्ने आफूहरूको भनाइरहेको पनि स्पष्ट पारे। नेपाल राज्यको आत्मनिर्भरको अधिकार कमजोर हुने ढङ्गले जुन सम्झौताको मस्यौदा आयो त्यो बेलाको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र काङ्ग्रेस सरकारले जिम्मा लिनुपर्छ पन्तले बैठकमा भनेका थिए। MCC केही पनि होइन भनेर परराष्ट्र मन्त्रीले भन्नुभयो। बैठकपछि पत्रकारसँग कुरा गर्दै स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने, तर साथीहरूको त्यसमा चित्त बुझेन, त्यसैले थप छलफल गर्नुपर्छ भन्ने कुरा आएपछि आइतबार फेरि बैठक बसेको हो। अर्का स्थायी समिति सदस्य युवराज ज्ञवालीले MCC Indo Pacific भारतले अतिक्रमण गरेको सीमा लगायतका विषयमा सदस्यहरूले पूरक कुराहरूमा छलफलमा प्रसङ्ग उठाएको भन्दै त्यसमा आइतबार बस्ने बैठकले निर्णय गर्ने बताएका थिए।
उनले अहिले नै सचिवालय सदस्य थप गर्ने निर्णय गर्न नसकिने भन्दै केन्द्रीय समिति बैठकसम्म छलफल गर्दै जाने र त्यसपछि मात्र निर्णय गर्ने तयारी भएको जानकारी दिएका थिए। बैठकमा नेता वामदेव गौतमलाई उपाध्यक्ष बनाउने विषयमा भने कुनै विवाद नरहेको नेताहरूले बताएका छन्। स्थायी समिति सदस्य भीम रावलले नेपालले अमेरिकी सहयोग लिन नहुने पक्षमा आफूहरू नरहेको भन्दै यसअघि पनि त्यस्ता सहयोग लिइरहेको तर एमसीसी प्रकरणमा धेरै विषय स्पष्ट पारेर मात्र स्वीकार गर्नुपर्ने सबैको धारणा बैठकमा आएको बताए। नेपाल सरकार र एमसीसी बीच भएको अनुदान सहायता सम्झौता पत्रमा धेरै कुरा अस्पष्ट र नेपालको संविधानसँग बाँझिएका छन्, रावलको भनाइ थियो। उनले अमेरिकी विदेश मन्त्रीले एमसीसी इन्डो प्यासिफिककै अङ्ग भएको भनिरहेकै भन्दै नेपालको संविधानले कुनै पनि सैनिक प्रकृतिको सैनिक रणनीतिको सदस्य बन्न मिल्दैन। यसबारे नेपाल सरकार परराष्ट्र मन्त्रालयले अमेरिकी सरकारलाई औपचारिक रूपमा स्पष्ट पार्न भन्नुपर्ने धारणा बैठकमा राखेको बताए। अमेरिकी सरकारले एमसीसी इन्डो प्यासिफिक स्ट्रेटेजी हिन्द प्रशान्त रणनीतिको अङ्ग नभएको औपचारिक जानकारी गराउनुपर्छ। यसमा स्वयं अध्यक्ष प्रचण्डले आफ्नो जवाफ दिने क्रममा भन्नुभएको छ, नेता रावलले भने। यो सम्झौताको धारा 7 को दफा 7(1) मा प्रस्तुत सम्झौतामा लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाँझिएकोमा सम्झौता लागू हुनेछ भनिएको छ। यो सम्झौताले नेपालको कानुन नै निष्क्रिय बनाउने नेताहरूको दावी छ। त्यस्तै दफा 3(2) च मा सरकारका तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको अंश या यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यम उत्पादन हुन उत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी हित भुक्तान गर्न सकिनेछ भनिएको छ। यसमा अमेरिकाले असीमित अधिकार पाउने र नेपालले सीमित अधिकार पाउने भएकाले सहमति संशोधन गर्नुपर्ने नेताहरूको भनाइ छ। त्यस्तै धारा 3 को दफा 3(8) क मा अमेरिकाको लेखा परीक्षण कम्पनी मात्र लेखा परीक्षण गर्न पाउने प्रावधानको सट्टा नेपालको महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्न पाउनुपर्ने व्यवस्था पनि गर्नुपर्ने नेकपाका नेताहरूको भनाइ छ। यसमा नेपालको समेत झन्डै 14 अर्ब रुपैयाँ लगानी हुन्छ। त्यस्तै रावलले नेपालको वैदेशिक लगानीमा नेपालको महालेखा परीक्षकले लेखा परीक्षण गर्न नपाउने प्रावधान राख्ने हो भने आगामी दिनमा नेपालले प्राप्त गर्ने कुनै पनि विदेशी सहायतामा नेपालले लेखा परीक्षण गर्न नपाउने अवस्था हुन सक्ने र त्यसले नेपालको सार्वभौम सत्ता सीमित हुने दावी समेत गरे। त्यसै सम्झौताको अर्को बुँदा अनुसूची 5 क मा भनिएको सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ। त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्ने भन्ने रहेको छ। यो द्विपक्षीय सम्झौता हो कि त्रिपक्षीय हो? कुनै पनि देशले द्विपक्षीय सम्झौता गर्दा तेस्रो मुलुकको नाम उल्लेख गर्नु भनेको सम्झौता गरिएको देशको सार्वभौम सत्तालाई सीमित गरेको ठहर छ, राहुलको भनाइ छ। यो बाहेक शनिबारको बैठकमा पार्टी विधान संशोधन गर्ने विषय, नेपाल भारत सीमा समस्याका बारेमा पनि निष्कर्षमा नपुगेकाले बैठक लम्बिएको नेता राहुलले बताएका छन्। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले सदस्यहरूले राखेका प्रश्नहरूको जवाब अध्यक्षले दिएको भन्दै विभिन्न कोणबाट उठेका विचारहरूलाई प्रतिवेदनमा राखिने विश्वास दिलाएको बताए। त्यस्तै उनले महासचिवले विधान संशोधन सम्बन्धी उठेका जिज्ञासा र सुझावहरूमाथि छलफललाई सम्बोधन गर्ने गरी विधान संशोधनका लागि विषय प्रस्तुत गर्ने पनि बताएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मङ्सिर 29 गते सुरु भएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको चौथो बैठक साता दिनसम्म चलेर आइतबार सम्पन्न भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा केन्द्रीय कार्यालय धुम्बारेमा बसेको बैठकले महत्त्वपूर्ण 5वटा निर्णय गरेको छ। त्यसमध्ये बहुचर्चित विषय बनेको एमसीसी बारे भने स्थायी समिति बैठकले ठोस निर्णय गर्न सकेन। यसबारे केही अमेरिकाले इन्डो प्यासिफिक रणनीतिमा नेपाललाई राखेको हटाउनु पर्ने र एमसीसी बारे भएको इन्डो प्यासिफिक रणनीतिमा नेपाललाई राखेको हटाउनु पर्ने र एमसीसी बारे भएको सम्झौतामा राखिएका केही असमानताका बुँदा संशोधन गरेपछि मात्र अनुमोदन गर्न सक्ने कार्यदेश दिएको छ। त्यसपछि बाँकी निर्णय गर्ने जिम्मा सचिवालयलाई दिएको छ। त्यस्तै बैठकले कालापानी सीमा समस्या समाधान गर्न कूटनीतिक पहल गर्न सरकारलाई निर्देशन दिनुका साथै अन्य समसामयिक विषयमा समेत निर्णय गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार पार्टी अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि बैठकमा व्यापक छलफलपछि पारित गरिएको छ। स्थायी कमिटी सदस्यहरूले बैठकमा राखेका विचार, सुझाव र धारणाहरूको सम्बोधन हुने गरी प्रतिवेदनमा आवश्यक परिमार्जन गरेर अध्यक्ष प्रचण्डले बैठकमा प्रस्तुत गरेपछि उक्त प्रतिवेदन परिमार्जनसहित सर्वसम्मत रूपमा पारित भएको हो। त्यस्तै पार्टी महासचिव विष्णु प्रसाद पौडेलले बैठकमा प्रस्तुत गरेको विधान संशोधन प्रस्ताव सदस्यहरूको सुझाव र धारणाहरूको आधारमा अन्तिम रूप दिई आगामी पुस 23 गते बस्ने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने गरी पारित भएको छ। स्थायी समिति बैठकले केन्द्रीय कमिटिको बैठक आगामी 2076 साल पुस 23 गतेदेखि राजधानी काठमाडौँमा गर्ने निर्णय पनि गरेको छ। केन्द्रीय कमिटिको आगामी बैठक आगामी नै 15 दिनभित्र पार्टी एकीकरणका बाँकी सांगठनिक कामहरू आयोग तथा केन्द्रीय निकाय विभाग र जनसङ्गठन पूरा गरिसक्ने समेत निर्णय भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। नेकपा बैठकमा लिम्पुवा धुरा उद्गम स्थल रहेको काली नदी पूर्वको नेपाली भूभाग समेत समावेश गरेर भारतले प्रकाशित गरेको राजनीतिक नक्सालाई बैठकले अस्वीकार र अमान्य घोषणा गरेको छ। नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पिया धुरामा भएको अतिक्रमणप्रति बैठकले गम्भीर ध्यान आकर्षण गर्दै अतिक्रमित भूभाग फिर्ता गर्न, त्यहाँ तैनात भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविर हटाउन आवश्यक कदम चाल्ने निर्णय पनि गरेको छ। नेपाल भारत समस्याको सम्बन्धमा विगतमा परराष्ट्र सचिव स्तरीय संयन्त्रमा छलफल गरी समस्या समाधान गर्ने समिति र प्राय भइरहेकोमा त्यस विपरीत प्रकाशित नक्सा आपत्तिजनक रहेको बैठकले ठहर पनि गरेको छ। यस समस्याको छिटो समाधान गर्न आवश्यक कूटनीतिक र राजनीतिक प्रयास हुनुपर्नेमा बैठकले जोड दिएको छ। यस सन्दर्भमा नेपाल सरकारले लिएको अडान सबै राजनीतिक दल, सङ्घ संस्था र सरोकारवालाहरूसँग गरेको सर्वपक्षीय र सर्वदलीय बैठकको आयोजना तथा त्यसमार्फत सिङ्गो देशको एउटै दृष्टिकोण, धारणा र अडान बनाउन गरेको पहललाई बैठकले सकारात्मक लिएको छ। कालापानीका विषयमा सिङ्गो राष्ट्रको साझा अडान बनाउन सहयोगी भूमिका खेल्ने सबै राजनीतिक दल र पक्षहरूलाई बैठकले हार्दिक धन्यवाद समेत दिएको छ। नेकपाको स्थायी कमिटी बैठकले पार्टी केन्द्रीय कार्यालय भवन निर्माण गर्ने निर्णय पनि गरेको छ। 2072 सालमा आएको भूकम्पले भत्किएको तत्कालीन एमालेको बल्खु स्थित भवन भएको स्थान नै नेकपाले नयाँ भवन बनाउने भएको हो। यसअघि तत्कालीन एमाले रहँदा उक्त भवन बनाउन हालका उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेलको संयोजकत्वमा भवन निर्माण गर्ने निर्णय भए पनि उक्त समितिले काम गर्न सकेको थिएन। 7 दिन बसेको सो बैठक 7 दिन बसेको यो पटकको स्थायी कमिटी बैठकमा केपी ओली सहभागी भएनन्। बैठकको समापन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठकबाट पार्टीलाई एकताबद्ध गर्न, सांगठनिक एकीकरणलाई पूर्णता प्रदान गर्न, विचारको बहस र विकासलाई व्यवस्थित गर्न, सरकार सञ्चालनलाई प्रभावकारी बनाउन र हर हिसाबले पार्टीलाई व्यवस्थित गर्ने महत्त्वपूर्ण योगदान पुगेको धारणा राखेका थिए। त्यस्तै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अवस्थाका कारण अनुपस्थित भएर पनि बैठक सफल पार्न राजनीतिक प्रतिवेदनको तयारी लगायतका महत्त्वपूर्ण निर्णय, प्रक्रिया एवं बैठक सञ्चालन र निष्कर्षमा पुग्न गरेको योगदानका निम्ति विशेष धन्यवाद ज्ञापन गरेका थिए। 7 दिनसम्म बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको अमेरिकी मिलियम च्यालेन्ज कर्पोरेसन MCC बारेमा ठोस निर्णय गर्न सकेन। बैठकको सुरुबाटै MCC बारे व्यापक बहस र छलफल भए पनि त्यसबारे स्थायी समितिले निर्णय गर्न नसकेर पुनः निर्णय गर्ने जिम्मा सचिवालयले नै दिएको छ। यद्यपि निर्णय गर्ने केही आधार भने नेकपा स्थायी समितिले तय गरेको छ, जसमा MCC Indo Pacific रणनीतिको अङ्ग होइन भनेर अमेरिकाले पुष्टि गर्नुपर्नेछ। स्थायी कमिटिको बैठकले यसबारे अमेरिकासँग संवाद गर्न पनि सरकारलाई आग्रह गर्ने भएको छ। बैठकपछि नेता भीम रावलले अमेरिकी सरकारले यो इन्डो पेसिफिकको अङ्ग होइन भन्ने प्रश्न पार्नुपर्छ र यस सम्बन्धमा प्रधानमन्त्री र सचिवालयका सदस्यहरू बसेर स्पष्ट भएपछि मात्र संसदमा अनुमोदन हुन सक्छ। अर्का स्थायी समिति सदस्य देव गुरुङले MCC Indo Pacific रणनीति अन्तर्गत नभएको पुष्टि भएपछि मात्र स्वीकार गर्ने गरी सचिवालयलाई निर्णय गर्ने अधिकार दिएको बताए। MCC बारेको सम्झौता रहेका केही असमान बुँदा संशोधन गरिनुपर्ने तथा इन्डो पेसिफिक रणनीतिमा नेपाल नरहेको प्रश्न भएपछि उक्त परियोजना स्वीकार गर्ने निर्णय भएको छ। बैठकपछि गुरुङले भने, त्यति भएपछि मात्र अनुमोदन गर्न सकिन्छ उनले भनेका छन्।